झरो है मतपेटिकाभित्र।
1 3।
1
यो कसलाई हालेको भन्ने पनि देखाउनु।
देखाउनु।
साँच्चै।
सेकेन्ड भोट यो ल। 1 2। स्टाइल हो, यो स्टाइल हो।
हरेक कार्यक्रममा तपाईँ यो भेष लगाएर या त भित्र राखेर या त के गरेर हुन्छ यो उजागर गरिदिनुहुन्छ भन्ने आशाका साथ।
म नवनिर्वाचित अध्यक्ष सुनिल चौधरी,
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ
फोनिजका सम्पूर्ण सदस्य
सम्पूर्ण फोनिजकर्मीहरूमा एकदमै धन्यवाद दिँदै प्यारालाइसिस भनेर चाहिँ भनिएको थियो यो कार्य समिति, पूर्व कार्य समिति त्यस्तो भनिएको थियो भन्दै थियो। तर यसलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एकदमै यसलाई चाहिँ उपचार होइन, उपचार भन्दा पनि एकदमै साध्य भएर चाहिँ लान्छु। आफू बरु म प्यारालाइसिस हुन्छु तर फोनिजलाई प्यारालाइसिस बनाउन दिन्न म भन्ने चाहिँ म भन्न चाहन्छु र प्रतिबद्धता जनाउन चाहन्छु।
अग्रजबाट गर्ने या त कोबाट गर्ने भन्ने कुरा यहाँहरूलाई खुला दिएको हुनाले अग्रजबाट अगाडि बढाइदिनु म अनुरोध गर्दछु।
ल, अहिले नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको 5औं सुनसरी जिल्ला अधिवेशनबाट नेतृत्व चयन हुन नसकेपछि अहिले मतदान प्रक्रिया सुरु भएको छ। अहिले हाम्रो अग्रज वरिष्ठ पत्रकार हर्ष सुब्बा दाइले पहिलो मत हाल्दै हुन्छ। ल ल, पहिलो मत झड्याममा। अब बोनी कसको राम्रो हुने हो?
हाल्ला नि, अनि एउटा के अरे चाहिन्छ भनेको होइन, यस्तो
त्यहाँ त जान पाइएन। यो मतपेटिका एकदम अर्ग्यानिक छ मतपेटिका। ल, अहिले यहाँ भोट लाउनको लागि एकदम तयारमा हुनुहुन्छ। यहाँ उम्मेदवार चाहिँ सुनिल चौधरी, अध्यक्षको उम्मेदवार सुनिल चौधरी र भोला श्रेष्ठ हुनुहुन्छ।
झरो है मतपेटिकाभित्र। 1
यो कसलाई हालेको भन्ने पनि देखाउनु।
देखाउनु।
साँच्चै।
सेकेन्ड भोट यो ल। 1 2। स्टाइल हो, यो स्टाइल हो।
सबभन्दा कान्छी भोटर्स। ल ल बजाइदिनु भयो। ल ल, यता हेर्नु, चपाउनु पाइँदैन। ल, अहिले यहाँ भोटिङको लागि एकदम लाइनमा हुनुहुन्छ फोनिजका प्रतिनिधिहरू। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजको मतदान प्रक्रिया भइरहेको छ। ल ल ल, यस। ल, अहिले भोटिङ कार्य धमाधम भइरहेको छ।
ल अहिले ल यहाँ आफ्नो नाम लेखेर यहाँ साइन गरेर भोट लाउनु अगाडि बढ्नुपर्नेछ।
ए रहेछ।
ल है।
आफ्नोमा गर्नु।
88।
88। तामाङ होइन, राईमा।
ल के त तल। ल ल तपाईँको मत म अलिअलि त्यो भित्र कहाँ के लिएर जानु भन्नु छ?
ल यहाँ चाहिँ छिटो ल ल। आज दोस्रो दिन चाहिँ यहाँ त्यहाँ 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 खिचिरहेको छु मैले।
यसरी आइरहनु भएको छ रोहितजी, उहाँले अहिले भर्खर भोट हाल्नुभयो, हामीले यहाँ देख्यौँ।
ल मत हालियो त। ल
रोहित गुरुङज्यू, रोहितजी एक मिनट, हजुरलाई यो भोट दिने काम भइरहेको छ होइन, भर्खर हाल्नुभयो हजुरले, हजुरलाई कस्तो चुनावै गर्नुपर्ने अवस्थामा आइसकेको अवस्थामा चाहिँ हजुरलाई कस्तो लाग्यो?
हजुर हजुर, होइन नगर्नु पर्थ्यो होइन, सहमति हुनु पऱ्यो, तर अब त्यही परिस्थिति भएपछि अब लोकतन्त्रको अन्तिम उपाय भोट नै हो, चुनाव नै हो।
यो प्रक्रिया सही हो?
अब यो अन्तिम विकल्प त यही नै हो। ल
धन्यवाद। त्यस्तै गरी अब धेरै छैन
एउटा सहमति रूपमा जानुपर्ने हो, तर अब त्यो हुन सकेन। त्यसको विकल्पको रूपमा चाहिँ आज मतदान भएको छ। यो पनि एउटा लोकतान्त्रिक पद्धति हो, यसलाई पनि हामीले मानेर जानुपर्छ। भरसक सहमतीय रूपमा जाँदा चाहिँ सबैलाई राम्रो हुने हो, होइन? तथापि पनि हामीले यो अधिवेशन चाहिँ गर्नै पर्ने भएको हुनाले पनि यो अहिले प्रक्रियागत रूपमा हामी गएका छौँ, त्यही अनुसारले भइराखेको छ।
हजुर, यो प्रक्रिया वाइज जाँदाखेरि चाहिँ अध्यक्षको पदमा दुईजना हुँदा हुँदै पनि एकजना अध्यक्ष देखिराख्नु भएको छैन, जो अध्यक्षको लागि गरिरहनु भएको थियो भोला श्रेष्ठ, तर पनि चुनाव अगाडि बढिसकेको छ होइन। यसले के फनिजलाई कस्तो सन्देश दिन्छ होला त?
यो चाहिँ अलिकति अब केही अब नबुझेको नि हुनसक्छ वा धेरै बुझेको पनि हुनसक्छ, होइन? एउटा चाहिँ के सिस्टम हो, अघि मैले भने पहिले नै, जुन जातीयगत रूपमा चाहिँ गइयो भने राम्रो हुन्थ्यो भन्ने उहाँहरूको बुझाइ हो, होइन? पहिले त्यही अनुसारले गएको थियो। पहिले जस्तो लिम्बूले एक कार्यकाल चलायो, दोस्रोमा हाम्रो के अरे राईले, होइन? अनि तेस्रोमा चौधरी नै आएको थियो, अनि चौथोमा हाम्रो के अरे गुरुङ आएको थियो, होइन? नवीन गुरुङ। त्यस्तै गरी अब पाँचौँमा चाहिँ नेवार अथवा तामाङ जो आए पनि हुन्थ्यो भन्ने कुरो चाहिँ उहाँहरूको बुझाइ हो। तर अब चौधरीले नै किन दुई दुई पटक चाहिँ गर्ने भन्ने कुरो पनि आयो, होइन? अन्तत यसलाई चाहिँ अब लोकतान्त्रिक पद्धति अनुसार त्यो विधानले पनि त्यही किटान गरेको होला, त्यो अनुसारले चाहिँ जानु पर्यो र भरसक सहमतीय रूपमा जाँदा चाहिँ राम्रो हुन्छ, यो सबैको लागि एउटा उत्तम।
ल यहाँ हाम्रो अध्यक्षको प्रत्याशी सुनिल।
दाबीमा उठ्नुभएका सुनिल चौधरी हुनुहुन्छ, उहाँले भोट हाल्न लागिरहनु भएको छ।
ल हालौँ भोट है। सम्पूर्णमा धन्यवाद। म आफ्नो भोट हाल्दैछु।
हामीले यहाँ देखिरहेका छौँ, उहाँले
यता हेर्नुहोस्, त्यहाँ हाल्दै हेर्नुहोस्।
भर्खरै भोट दिइसक्नु भएको छ। यो सुनसरी जिल्लाको अध्यक्षको पदमा उठ्नु भएको सुनिल चौधरीजी हुनुहुन्छ।
लु अब भोट हालेर आउनुहोस्। लु हाम्रो पत्रकार महासङ्घको उपाध्यक्ष
यस्तो कडा छ यहाँ, हाई सेक्युरिटी छ यहाँ।
ल निशान प्रकृति थारूजी। अहिले मतदान प्रक्रिया जारी छ।
उहाँ उम्मेदवार हुनुहुन्छ अध्यक्षको सुनिल चौधरी। ल ल ल
ल है मेरो मान्छे जितोस् है।
बढाउनु मिल्दैन,
जय आदिवासी।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज सुनसरीको 5औं जिल्ला अधिवेशनबाट निर्वाचित र निर्विरोध निर्वाचित उम्मेदवारहरूको म नामावली यहाँ वाचन गर्न चाहन्छु। अध्यक्षमा सुनिल चौधरी निर्वाचित हुनुभएको छ, उहाँलाई बधाई छ। र त्यसै गरी हिमाल राई उपाध्यक्षमा निर्वाचित हुनुभएको छ, उहाँ निर्विरोध निर्वाचित हुनुभएको हो। र त्यसै गरी सचिवमा परिमिला राई निर्विरोध निर्वाचित हुनुभएको छ, सहसचिव रश्मि प्रधान निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसै गरी कोषाध्यक्ष सोडिम राई निर्विरोध निर्वाचित हुनुभएको छ। र सदस्यहरू संस्थागत सदस्य बुद्धहाङ लिम्बू र सचिन राई निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसै गरी महिला सदस्यमा स्मारिका राई र टिना चोङमाङ निर्विरोध निर्वाचित हुनुभएको छ। अल्पसङ्ख्यकमा कमान सिंह याम्फू निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसै गरी खुल्ला सदस्यमा शैलेन्द्र चौधरी निर्वाचित हुनुभएको छ र खुल्ला सदस्यमा धनराज राई निर्विरोध निर्वाचित हुनुभएको छ र खुल्ला सदस्य सरिता चौधरी निर्विरोध निर्वाचित हुनुभएको छ। उम्मेदवारहरूको नामावली म यहाँ घोषणा गर्न गइरहेको छु। कल्पना कुमारी चौधरी निर्विरोध निर्वाचित हुनुभएको छ। सौण चौधरी निर्विरोध निर्वाचित, मेनुका बमजन निर्विरोध निर्वाचित, नवराज बान्तवा निर्विरोध निर्वाचित, सोहन श्रेष्ठ निर्विरोध निर्वाचित, नरबहादुर लिम्बू प्रदीप निर्विरोध निर्वाचित, हिन्दू हाङ राई निर्विरोध निर्वाचित, विशाल राई निर्विरोध निर्वाचित, यशोदा सेने निर्विरोध निर्वाचित, राजकुमारी चौधरी निर्विरोध निर्वाचित, सुक्रान्त राई निर्विरोध निर्वाचित, चन्द्रबहादुर पोमो निर्विरोध निर्वाचित। यसरी 11 जना जम्मा प्रदेश परिषद सदस्यहरू निर्वाचित हुनुभएको छ। त्यसै गरी केन्द्रीय परिषद सदस्यहरूमा धीरेन्द्र कुमार चौधरी निर्विरोध निर्वाचित, कुलदीप चौधरी निर्विरोध निर्वाचित, गोपाल देवान निर्विरोध निर्वाचित, निलिफा सुब्बा निर्विरोध निर्वाचित, सुम्निमा राई निर्विरोध निर्वाचित, जनक ऋषि राई निर्विरोध निर्वाचित, उपेन्द्र चामलिङ निर्विरोध निर्वाचित, श्री सिसा राई निर्विरोध निर्वाचित, भोजराज श्रेष्ठ निर्विरोध निर्वाचित, प्रतीक कुमार चौधरी प्रस्मित निर्विरोध निर्वाचित, महेश श्रेष्ठ निर्विरोध निर्वाचित। यसरी आज सम्पन्न 2:30 बजे सम्पन्न 2081 सालको पौष 26 गते 2:30 बजे सम्पन्न नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज सुनसरीको 5औं जिल्ला अधिवेशनबाट निर्वाचित उम्मेदवारहरूको नामावली यहीँ प्रकाशन भएको र घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
हरेक कार्यक्रममा तपाईँ यो भेष लगाएर या त भित्र राखेर या त के गरेर हुन्छ यो उजागर गरिदिनुहुन्छ भन्ने आशाका साथ।
ल अहिले
मायाको चिनो प्रदान भएको छ।
ज्यूहरू र सम्पूर्ण खनिजकर्मी सुनसरीका साथीहरू, यो 5औं जिल्ला अधिवेशनबाट निर्वाचित सम्पूर्ण पदाधिकारी, प्रदेश परिषद सदस्य, सङ्घीय परिषद सदस्यहरू सम्पूर्णलाई म यो निर्वाचन मण्डलको संयोजक हैसियतले बधाई शुभकामना दिन चाहन्छु।
ल हाम्रो सोनिम लिम्बू दाजुले
यो लिम्बूको ज्वाइँ त दुईटा लाग्यो त।
लिम्बूको ज्वाइँ
र शपथ ग्रहणको कार्यक्रम बाँकी रहेको छ र निर्वाचन समितिले निर्वाचित पदाधिकारी एवं सदस्यहरूलाई
ओ लिम्बूको चाहिँ हाँसे गरेर बसे, ओठमुनि दारी उमारेर।
ए सरी
हामी अब तत्कालै शपथ ग्रहण
अहिले निर्वाचितहरूलाई हेलो हेलो हेलो।
हेलो, अब के भयो है?
म नवनिर्वाचित अध्यक्ष सुनिल चौधरी,
आफ्नो आफ्नो नाम भन्नु। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजका
फोनिजका सम्पूर्ण सदस्य आफ्नो कुल देवता र प्रकृतिलाई साक्षी राखी यो शपथ ग्रहण गर्दछु कि
सम्पूर्ण सदस्य आफ्नो कुलदेवता र प्रकृतिलाई साक्षी राखी यो शपथ ग्रहण गर्दछु कि
नेपाल आदिवासी जनजाति पत्रकार
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको विधान र नेपालको
महासंघ फोनिजको विधान र नेपालको अन्य प्रचलित कानुन बमोजिम
अन्य प्रचलित कानुन बमोजिम महासंघको अध्यक्ष पदमा
महासंघको आफ्नो पद भन्नुहोस् पदमा रहँदा विधानले निर्देशित गरेको काम कर्तव्य र अधिकारको अधीनमा रही आफ्नो जिम्मेवारी इमान्दारी
रहँदा विधानले निर्देशित गरेको काम कर्तव्य अधिकारको अधीनमा रही आफ्नो जिम्मेवारी पूर्ण इमान्दारी र
र निष्ठापूर्वक पालना गर्नेछु।
निष्ठापूर्वक पालना गर्नेछु।
साथै संस्थाको पदमा रहँदा वा नरहँदा समेत संस्थालाई अहित र कुभलो हुने कुनै पनि प्रकारको क्रियाकलाप गर्ने छैन
साथै संस्थाको पदमा रहँदा वा नरहँदा समेत संस्थालाई अहित र कुभलो हुने कुनै पनि प्रकारको क्रियाकलाप गर्ने छैन भनी प्रण गर्दछु।
भनी प्रण गर्दछु। यहाँहरू आफ्नो आफ्नो नाम, पद र हस्ताक्षर गरेर अब अनि।
पत्रकार अग्रज पत्रकार हर्ष सुब्बाज्यू म सम्झिन चाहे। त्यसै गरी यस कार्य समितिलाई पूर्णता दिनका लागि जुन भूमिका खेल्नुभयो सम्पूर्ण फोनिजकर्मीहरूमा एकदमै धन्यवाद दिँदै आज यो ऐतिहासिक कार्य भएको छ फोनिज सुनसरी जिल्लाको हकमा र यो नयाँ नेतृत्व आएको छ। यसमा नयाँ नेतृत्व सहितको जुन प्रतिबद्धता मलाई यहाँ दिन गइरहेको छु, यसमा म के भन्न चाहन्छु भन्दाखेरि यो फोनिज जुन छ सुनसरी जिल्ला एकदमै तीव्र गति र द्रुत गतिमा चाहिँ अगाडि बढाउनेछु। र यहाँ चाहिँ प्यारालाइसिस भनेर चाहिँ भनिएको थियो यो कार्य समिति, पूर्व कार्य समिति त्यस्तो भनिएको थियो भन्दै थियो, तर यसलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एकदमै यसलाई चाहिँ उपचार होइन, उपचार भन्दा पनि एकदमै साध्य भएर चाहिँ लान्छु। आफू बरु म प्यारालाइसिस हुन्छु तर फोनिजलाई प्यारालाइसिस बनाउन दिन्न म भन्ने चाहिँ म भन्न चाहन्छु र प्रतिबद्धता जनाउन चाहन्छु। त्यसै गरी मलाई यहाँ जिम्मेवारी दिनुभएको छ अग्रज पत्रकारहरू पहिचानको मुद्दा, म आफै पहिचानको मुद्दामा अग्रसर भएको छु। आदिवासीहरूको सांस्कृतिक भूमि लगायतका थान, त्यसै गरी ऐतिहासिक थलोहरूमा म आफै लागेको छु, आफै अगाडि बढिरहेको छु। यसमा पूर्णता रूपमा अगाडि म बढ्छु। त्यसै गरी यो एक नम्बर प्रदेशलाई अहिले जुन षड्यन्त्रपूर्ण रूपमा चाहिँ नाम दिएको छ, यसलाई चाहिँ म घोर विरोध गर्दै पहिचानको आधारमा संवैधानिक प्रदेश हुनुपर्छ भन्ने यो फोनिजले प्रतिबद्धता गर्दछ र यसबाट अगाडि हामी चाहिँ बढ्छौँ र पहिचानको आधारमा यो संवैधानिक प्रदेश एक नम्बर प्रदेश हुनुपर्छ भन्ने हाम्रो मान्यता हुन्छ र अगाडि बढ्छौँ। त्यसै गरी हाम्रो सङ्गठनको सम्पूर्णमा सङ्गठित भएर जो असन्तुष्ट हुनुहुन्छ यहाँ चाहिँ देखियो, नेवा पत्रकार असन्तुष्ट देखिएको छ, उहाँबाट हामी सहकार्यमा रहनेछौँ, उहाँहरूलाई पनि ल्याउनेछौँ र सबै जुन जातीय पत्रकार सङ्गठन हुनुहुन्छ उहाँहरूलाई सबैलाई यहाँ आबद्ध गराउने एकदमै म प्रयत्न गर्छु र सबैको सहकार्य र समन्वयमा चाहिँ म यो कार्य समितिलाई अगाडि बढाउनेछु भन्ने म भन्न चाहन्छु र प्रतिबद्धता गर्न चाहन्छु। हवस् त, धन्यवाद।